नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। म शिव चौधरी। आज म तपाईहरुको माझमा फन्डामेन्टल कम्प्युटरको दोस्रो पार्ट लिएर आएको छु। साथीहरू, आज हामीले के पढ्छौँ भन्दाखेरि आज पार्ट्स अफ कम्प्युटर पढ्छौँ। साथीहरू, कम्प्युटरको सम्पूर्ण पार्ट्सहरू डिटेलमा हामीले छलफल गर्नेछौँ। साथीहरू, आउनुहोस् हामीले भिडियोतर्फ नै जान्छौँ। ल, फर्स्टमा हामीले किबोर्डको बारेमा बुझ्छौँ। किबोर्डमा फर्स्टमा हामीले त्यसको बटनहरूको बारेमा बुझ्छौँ, त्यसपछि माउसको बारेमा मैले भन्ने छु र त्यसपछि हाम्रो सिपियुको बारेमा भन्ने छु, मोनिटरको बारेमा भन्ने छु, डिटेलमा हामीले पढ्नेछौँ। ल, फर्स्टमा किबोर्डमा भन्ने छु साथीहरू। ल, हाम्रो के छ भन्दाखेरि यसको ग्रुप बुझ्नुपर्छ साथीहरू। हाम्रो स्केप बटन छ फर्स्टमा, यसलाई भन्छ नि स्केप बटन। किबोर्डमा फर्स्ट बटन जुन एक्लै हुन्छ त्यसलाई के बटन भन्छन् त? एउटा मात्रै बटन कुन बटन हुन्छ भनेपछि स्केप बटन भनेर भन्नु होला। कसैले सोधियो किबोर्डमा एउटा मात्र बटन कुन हो भनेपछि स्केप बटन भनेर भन्नु। यसको सर्ट फर्म ESC भन्ने छ, स्केप भन्छन् यसलाई। अनि आउँछ F1 देखि लिएर F12 सम्म, F1 देखि लिएर F12 सम्म, F1 देखि लिएर F12 सम्म के त हाम्रो फङ्सन बटन भन्छन् है। F1 को छुट्टै काम छ, F2 को छुट्टै काम छ। यो क्लास हामीले पनि छुट्टै के गरौँला त, डिस्कस गरौँला यो फङ्सनहरू। अहिले चाहिँ हामीले के बुझ्छौँ, नेम मात्र बुझ्छौँ है। ल, त्यसपछि आउँछ हाम्रो यो नम्बर र सिम्बलहरूको ग्रुप। यहाँदेखि इक्वल टुसम्म नम्बर र सिम्बलहरूको ग्रुपलाई अल्फा न्युमेरिकल की, के त अल्फा न्युमेरिकल की बुझ्नु होला है। नम्बर र सिम्बलको ग्रुपमा अल्फा न्युमेरिकल की। अनि आउँछ यो ट्याब, क्याप, सिफ्ट, अल्ट, यो यिनीहरूलाई के भन्नु पर्यो, यो लाइनदेखि लिएर तलको सम्पूर्ण लाइन, यो साइड साइडको लाइनलाई स्पेसल की, के त जुन मैले माउस गराइरहेको छु त्यो के त स्पेसल की भन्छन् साथीहरू है। अनि आउँछ हाम्रो यो एबिसिडीलाई अल्फाबेट की, 1 2 3 लाइनलाई अल्फाबेट की, अल्फाबेट छ नि त एबिसिडी अल्फाबेट की। अनि आउँछ हाम्रो यो नेभिगेसन की, यसलाई नेभिगेट गर्न प्रयोग गरिन्छ, कुनै पनि टेक्स्टलाई मुभ गर्न, सार्न प्रयोग गरिन्छ। नेभिगेट भनेको सार्न प्रयोग गरिन्छ, त्यसैले यसलाई नेभिगेसन की भन्न सकिन्छ है। अनि आउँछ यहाँ हाम्रो नम्बरहरूको ग्रुपलाई नम्बर की भन्छन् है। यो चाहिँ फुल डिटेल हो। अनि एउटा पनि के छ भन्दाखेरि अल्फाबेट कीको भित्र पनि top alphabet key, home alphabet key अनि बटन अल्फाबेट की। अब होम अल्फाबेट की जहिले पनि हात टाइपिङ गर्दाखेरि होम अल्फाबेट कीमा राख्छौँ। किन राख्छौँ? किनकि जहिले पनि हामीले घरमै बस्ने हो नि त, त्यसैले घरमा आफ्नो हातले पनि बस्छौँ है। ल, यो चाहिँ सिम्पल इन्ट्रोडक्सन भयो कम्प्युटरको किबोर्डको बारेमा। नबुझेको कुराहरू कमेन्ट बक्समा छोड्नु होला, मैले डिटेल नै भनेको छु। यदि नबुझेपछि पनि भिडियोलाई फेरि रेकर्ड सुरुदेखि नै हेर्नु होला। त्यसपछि जान्छ हाम्रो माउसको बारेमा। माउस, अब माउसमा मेनली नर्मल माउसमा हाम्रो कतिवटा बटन हुन्छ भन्नु त? अफकोर्स हाम्रो दुईवटा बटन हुन्छ नर्मल माउसमा। गेमिङहरू माउसमा त अब 6वटा 7वटा पनि हुन्छ। 2500, 3000, 3500 जस्ता माउसहरूमा 6वटा बटन पनि हुन्छ। हाम्रो इन्स्टिट्युटमा, हाम्रो अफिसमा के छ त, 6वटा बटन भएको माउस पनि छ, 6-7वटा, त्यो 3000को, ल 3000 पर्छ। यो चाहिँ हाम्रो दुईवटा बटन छ हामीले चलाउने सिम्पल माउसमा दुईवटा बटन, एउटा लेफ्ट बटन एउटा राइट बटन है। एउटा लेफ्ट बटन एउटा राइट बटन, एउटा चाहिँ स्क्रोल हुन्छ, यो चाहिँ तलमाथि गर्न प्रयोग गरिन्छ। जुन अहिले म तलमाथि गरिरहेको छु, कसको मद्दतले गरिरहेको छु त स्क्रोलको मद्दतले गरिरहेको छु। अनि लेफ्ट बटनको काम के हो? कुनै पनि फाइललाई खोल्न, ओपन गर्न प्रयोग गर्छ है। क्लिक भनेको लेफ्टको काम त्यही, राइटको चाहिँ प्रपर्टीहरू खोल्न, रिफ्रेसहरू गर्न त्यो प्रयोग गरिन्छ है। र सिम्पल इन्ट्रोडक्सन भयो यो माउसको होइन। अनि जान्छ हामीले यो गेमिङ माउस, अलिकति क्वालिटी नराम्रो रहेछ, यो मैले इमेजमा डाउनलोड गरेर हजुरलाई बुझाउनलाई गुगलदेखि डाउनलोड गरेर पिडिएफ बनाएको छु, त्यसैले अलिकति चाहिँ नराम्रो देख्न सक्छ। यसलाई राम्ररी देखाउँला के छ र। ल, त्यसपछि आउँछ हाम्रो सिपियुको बारेमा। यसलाई भन्छन् सिपियु बक्स। यसको भित्रको एउटा चिप्स भएको हुना कारणले यस्तो खाले चिप्स हुन्छ कि यसको भित्र i3, i7 जस्ता नाम भएको चिप्स हुन्छ, त्यसलाई भन्छन् सिपियु। र यसको भित्र सिपियु भएको हुनाले पुरैलाई सिपियु भन्छन् है। यसलाई चाहिँ सिपियु क्याबिनेट भन्ने पनि भन्न सक्छौँ या सिपियु बक्स भनेर भन्न सक्छौँ। ल, अब सिपियुको फर्स्ट फ्रन्टको प्यानल बुझ्छौँ है। सिपियुमा मेनली दुईवटा बटन हुन्छ है। गेमिङ पिसीमा त तिन चारवटा हुनसक्छ, तर हामीले नर्मल चलाउने सिपियुमा दुईवटा बटन हुन्छ। एउटा चाहिँ पावर बटन, एउटा चाहिँ रिसेट बटन है। पावर बटनको काम के? पावर खोल्न, कम्प्युटरलाई खोल्न, पावर दिन प्रयोग गरिन्छ। रिसेटको काम के? रिस्टार्ट गर्न, कम्प्युटरलाई रिस्टार्ट। कतिखेर रिस्टार्ट गर्ने? जतिखेर हाम्रो कम्प्युटरहरू ह्याङ चल्छ, कम्प्युटर नै काम गरेन भने हामीले ठ्याक्क कम्प्युटरको रिस्टार्ट बटन थिचेपछि कम्प्युटर रिस्टार्ट भएर फेरि खुल्छ अनि कम्प्युटर राम्ररी चल्छ। त्यसको प्रयोग गर्न सकिन्छ। अनि आउँछ दुईवटा युएसबी पोर्ट हुन्छ। यी युएसबी पोर्ट एउटा यो र एउटा यो। यो चाहिँ युएसबी पोर्ट हो। यसमा हामीले पेन ड्राइभहरू जोइन गर्न सकिन्छ, युएसबी पिनहरू जोइन गर्न सकिन्छ, यस्ता डाटा केबलहरू जोइन गर्न सकिन्छ। र एउटा माइक पोर्ट हुन्छ र एउटा एयरफोन पोर्ट हुन्छ। माइक पोर्ट भनेको के हो त? माइक जोइन गर्न। एयरफोन पोर्ट भनेको एयरफोन जोइन गर्न हाम्रो दुईवटा पिन। यो चाहिँ फ्रन्ट प्यानलहरू हुन्। यो चाहिँ सिम्पली। र पहिला पहिला सिपियुमा हाम्रो चक्का सक्का हाल्ने आउँथ्यो। आजकल त चक्काको सिडीको के त जमाना गइसक्यो, सबै डिजिटल्ली भइसकेछ डाटाहरू। त्यसैले आजकल चाहिँ चक्का हाल्नेवाला आउँदैन, एफडिडी हाल्नेवाला आउँदैन। यो भयो सिम्पली नलेज, यो त सिपियुको बारेमा यो पनि बुझ्नुभयो। अनि यो बुझेपछि यसलाई मोनिटर भन्छन्, मोनिटर यसलाई ठ्याक्कै स्क्रिन भन्छन्। सिम्पल बुझ्नुभएको छ होला, मलाई त्यति भन्नु परेन। अनि यो चाहिँ मदरबोर्ड हो, जुन सिपियुको भित्र लागेको हुन्छ मदरबोर्ड। यो छ नि, यो चाहिँ चिप्स, जुन हाम्रो सिपियु ब्रेन अफ कम्प्युटर पनि भन्न सकिन्छ। ब्रेन अफ कम्प्युटर, जुन हाम्रो कम्प्युटरको दिमाग भनेर चिनिन्छ, यहीँ लाग्छ सिपियु, यसमा लाग्छ। यहाँ ऱ्याम लाग्छ, यहाँ हाम्रो सबै केबलहरू जोइन गरेर ठ्याक्क के त एउटा सिपियु बिल्ड भएको हुन्छ। यी चिप्स यही हो हाम्रो सिपियुहरू। अलिकति क्वालिटी नराम्रो हुनसक्छ। यो चाहिँ हाम्रो पावर सप्लाईहरू हो, पावर सप्लाई गर्ने ठ्याक्क सिपियुको भित्र लाग्छ यो। एसएमपिएस पनि भन्छन्। यति चाहिँ सिम्पल इन्ट्रोडक्सन कम्प्युटरको पार्ट्सहरूको बारेमा। अब कम्प्युटरको पार्ट्सहरू पनि बुझ्यौँ। अनि बुझेर कम्प्युटरको सबै हामीले बुझेपछि हामीले के गर्छौँ भन्दाखेरि कम्प्युटर खोल्न त जान्छौँ। ल, कम्प्युटरको हामीले ठ्याक्क पावर बटन थिच्यौँ। बेसिकदेखि गइरहेको छौँ है, एकदम बेसिकदेखि मैले भनिरहेको छु। सिपियुको पावर बटन मैले थिचेँ, अब कम्प्युटर खुल्यो। अब कम्प्युटर खुलेपछि हामीले बुझ्नुपर्छ कम्प्युटरको इन्टरफेस, डेस्कटपको इन्टरफेस हुनुपर्यो। जस्तै मोबाइलमा हामीले मोबाइल खोलेपछि त मोबाइलमा एप्स यो हो, टाइम यहाँ छ, यसलाई एप्स भन्छन्, फोल्डर भन्छन् भनेर बुझ्छौँ। तर कम्प्युटरमा त हामीले छुट्टै हुन्छ नि त इन्टरफेस, यसलाई के भन्छन्, यसलाई के भन्छन् भनेर हामीले बुझ्नु पर्यो भने ठ्याक्कै यस्तो इन्टरफेस खुल्छ। मेरो चाहिँ विन्डोज 11 हो, विन्डोज हजुरको 7 हुनसक्छ, 10 हुनसक्छ, तर भन्ने एउटै कुरो हो है। ल, फर्स्टमा यो पुरै स्क्रिनलाई, जति पनि यो स्क्रिन छ यसलाई भन्छन् हाम्रो डेस्कटप ब्याकग्राउन्ड। खुलेपछि यो बुझ्नुपर्छ, यसको इन्टरफेस बुझ्नुपर्छ, के भन्छन् यसलाई, के भन्छन्, कसैले सोध्यो भने हामीले जान्नु पर्यो। त्यसैले फर्स्टमा यो चाहिँ सिलेक्ट गरेर, यो जति मैले सिलेक्ट गरेँ यसलाई भन्छन् डेस्कटप ब्याकग्राउन्ड। जस्तै मोबाइलमा वालपेपर भनेर बुझ्छौँ, त्यसरी हाम्रो कम्प्युटरमा डेस्कटप ब्याकग्राउन्ड भनेर बुझ्छौँ है, डेस्कटप ब्याकग्राउन्ड। र के हुन्छ अब हामीले यसमा मोबाइल वालपेपर भनेर बुझ्दैनौँ, बुझ्दैनौँ भन्दाखेरि मिल्दैन, मोबाइल वालपेपर हो भनेर वा वालपेपर हो भनेर भन्नु मिल्दैन। हामीले के भन्नु पर्यो, डेस्कटप ब्याकग्राउन्ड भनेर भन्नु पर्यो है। अनि आउँछ डेस्कटप ब्याकग्राउन्डको माथि जति पनि फाइल हुन्छ, सफ्टवेयर हुन्छ, फोल्डरहरू हुन्छ, त्यसलाई भन्छन् डेस्कटप आइकन है। यो जति पनि फाइल फोल्डरहरू छ नि त यो यसलाई भन्छन् डेस्कटप आइकन है। मैले सिलेक्ट गरेका फाइल फोल्डरलाई डेस्कटप आइकन, डेस्कटप माथि जति पनि भएका आइकनहरूलाई डेस्कटप आइकन भन्छन् है। यो चाहिँ इमेजमा के हुन्छ त, रिप्रेजेन्ट देखाएको हुन्छ है। ल, त्यसपछि आउँछ हाम्रो तल एउटा बार, यो चाहिँ हरेक कम्प्युटरमा हुन्छ है। यसलाई भन्छन् टास्क बार। के भन्छन् त? Task bar. Task बारमा एउटा सानो विन्डोजको सिम्बल रहेको हुन्छ, यसलाई भन्छन् स्टार्ट बटन के भन्छन्? स्टार्ट बटन किन भन्छन्? किनकि कुनै पनि प्रोग्रामलाई स्टार्ट गर्न प्रयोग गरिन्छ। यदि हामीले कुनै पनि सफ्टवेयरलाई स्टार्ट गर्नलाई, खोल्नलाई जहिले नि यहीँ जान्छौँ है। अनि यसलाई सर्च बार, सर्च गर्न सकिन्छ। अनि आउँछ हाम्रो यो टास्कभित्र पनि आइकन रहेका छन्, यसलाई टास्क बार आइकन भन्छन् है। टास्क बारमा भएका आइकनहरूलाई टास्क बार आइकन, अनि के त डेस्कटप माथि रहेका बुझ्नु पर्यो, यसलाई डेस्क बार आइकन पनि भन्छन् र क्विक एक्सेस आइकन पनि भन्छन् है। क्विकसम्म काम दिन्छ यसले। ल र आउँछ हाम्रो यो के त भ्यू एरिया, यहाँदेखि यहाँसम्म भ्यू एरिया है। मेरो माउसहरू हेर्नु होला है, यहाँदेखि भ्यू एरिया, जस्तै मैले जुम गरेर पनि देखाउन सक्छु, यसलाई भ्यू एरिया भन्छन्। जस्तै मैले जुम गरेर देखाइदिइरहेको छु है। ल के त मैले यसलाई के भने त भ्यू एरिया है। मैले जुम गरेर नै देखाइदिन्छु, यसरी जुम, यसलाई के भन्छन् त भ्यू एरिया, यसलाई भन्छन् भ्यू एरिया। यसलाई के भन्छन् हामीलाई के त टास्क बार आइकन। अलि हामीलाई यसलाई के भन्छन् आइकन, जति पनि छन् यो पुरै आइकन हो है। यो सिम्पली के हो त हाम्रो, के बुझ्न सकिन्छ त इन्ट्रोडक्सन अफ डेस्क, के त इन्टरफेस अफ डेस्कटप ब्याकग्राउन्ड भनेर बुझ्न सकिन्छ। यो बुझेर हामीले के गर्न सकिन्छ, टाइपिङहरू गर्न सकिन्छ। टाइपिङहरू मैले गराउँछु। ल आजलाई चाहिँ हाम्रो क्लासहरू यति नै रहेछ। हाम्रो फन्डामेन्टल सकियो। अब हामीले के पढ्छौँ त, भोलिदेखि हामीले के पढ्छौँ भन्दाखेरि टाइपिङहरू कसरी गर्ने, हातहरू कसरी राख्ने, त्यो सम्पूर्ण हामीले बुझ्नेछौँ। हवस् त आजलाई चाहिँ यति नै गर्छौँ। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउँदो भिडियोमा हामीले पनि यसरी नै भिडियोहरू अपलोड गर्ने नै छौँ। हवस् त, धन्यवाद।